शनिबार पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई रिहा गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। त्यस्तै बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै अदालतले ओली लेखकलाई पक्राउ गर्नुको कारण 3 दिनभित्र दिन समेत आदेश दिएको छ।
सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्नुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। न्यायाधीश मेघराज पोखरेलको इजलासले कारण देखाउ आदेश जारी गरेको हो। यस्तै सर्वोच्च अदालतका न्यायाधीश मेघराज पोखरेलको इजलासले हिरासत मुक्त गर्ने आदेश दिन अस्वीकार गरेको हो। यस्तै पूर्व गृहमन्त्री रमेश लेखकको हकमा पनि कारण देखाउ आदेश जारी भएको छ।
त्यो जरुरी पक्राउ पुर्जी जारी गर्नुपर्ने उल्लेखित दफाको पूर्व अवस्था त्यो रहे नरहेको के हो, प्रत्यर्थीहरूबाट जवाफ आउने गरी लिखित जवाफ पेश गर्न एउटा यो पोइन्टमा आदेश भएको छ भने अर्को पोइन्टमा सुनवाईको दिन कार्की आयोगको जुन छानबिन प्रतिवेदनको अनुसन्धानको मिसिल इजलास समक्ष देखाई फिर्ता लैजाने गरी मगाउनु भन्ने एउटा अर्को बुँदा छ भने आदेशमा। त्यसै अर्को बुँदामा यसै प्रकृतिको रिट निवेदक रमेश लेखक विपक्षी नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सिंहदरबार समेत भएको रिट निवेदनलाई समेत लगाउमा साथै राखेर पेश गर्ने भन्ने यो तिनवटा बुँदामा आधारित भएर एउटा आदेश केपी ओलीको हकमा भएको छ। अर्को रमेश लेखकको हकमा निजको श्रीमती यशोदा लेखकले दिएको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा चाहिँ विषयवस्तु त्यही नै छ आदेशको प्रकृति हेर्दाखेरि, तर यसको मैले यहाँ पढेर सुनाउने अनुमति चाहेँ। यसमा के भनेको छ भन्दाखेरि मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 9(6 को पूर्व अवस्थाको विद्यमानता रहे नरहेको समेत खुल्ने गरी बाटोको म्याद बाहेक सूचना पाएको मितिले 3 दिनभित्र महाधिवक्ता कार्यालय मार्फत लिखित जवाब पेश गर्नु भन्ने एउटा आदेश त्यो भएको छैन। यस्तै।
ओलीकी पत्नी राधिका शाक्यले आफ्नो पतिलाई गैरकानूनी थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। भदौ 23 र 24 गते जेनजी आन्दोलन हुँदा तत्कालीन प्रधानमन्त्रीको हैसियतले उनीमाथि गरिएको गिरफ्तारी न्यायसंगत नभएको ओली पक्षबाट वकालत गरिरहेका अधिवक्ताहरूको भनाइ छ।
जसले गोली हान्यो उसलाई पनि केही छोएको छैन, हैन? जसले यो यही हाम्रै सम्मानित अदालत जलायो उसको बारेमा केही पनि छैन। एउटा सिर्फ चाहिँ नेतृत्व गरेको कारणले, सरकारको नेतृत्व गरेको आधारबाट मात्रै उहाँहरूलाई चाहिँ बिना तयारी पहिला थुन्ने अनि सुन्ने भन्ने जस्तो गरेर जुन यो सरकारले त्यो गर्यो, त्यो चाहिँ प्राइमा फेसी यो प्रथम दृष्टिमा नै एकदम गैर कानुनी छ, यो चाहिँ अन्यायपूर्ण छ। उहाँ चाहिँ नि पूर्व प्रधानमन्त्री केपी ओली चाहिँ बिरामी पनि हुनुहुन्छ। अहिले चाहिँ नि यो संसारमै नभएको यो चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट आउँदाखेरि यसलाई चाहिँ व्यवस्था गरियो। यो बन्दी प्रत्यक्षीकरणको रिटको मर्म विपरीत यो जुन चाहिँ आज आदेश भएको छ, यो चाहिँ त्यति न्यायपूर्ण छैन। यो यसप्रति मेरो शङ्का छ। अब कहाँबाट यो चाहिँ मलाई न्यायपालिकाको स्वतन्त्रतामाथि नै शङ्का लाग्यो, किनभने यो बन्दी प्रत्यक्षीकरणको रिट भनेको त चाहिँ नि यो चाहिँ यसको मर्म नै विपरीत भयो के।
जेनजी आन्दोलनको घटना छानबिन गर्न सरकारले गठन गरेको जाँचबुझ आयोगले ओलीलाई अनुसन्धान गर्न सिफारिस गरेको थियो। ओलीसँगै तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पनि सोही सिफारिस भएको थियो। जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा सरकारले शनिबार बिहान ओलीलाई पक्राउ गरेको थियो। सोही दिन सरकारले पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि पक्राउ गरेको थियो। लेखक पत्नी यशोदा लेखकले पनि आइतबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, जिल्ला प्रहरी परिसर काठमाडौँका नाममा आदेश जारी गरिएको हो। आदेशमा भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको घटनामा जाँचबुझका लागि गठित आयोगको प्रतिवेदनको सकल मिसिल समेत पेश गर्न आदेशमा भनिएको छ। यसअघि आइतबार प्रहरीले जिल्ला अदालत काठमाडौँबाट दुवैजनालाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति पाइसकेको थियो। पूर्व प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई चैत 14 गते शनिबार भक्तपुर स्थित निवासबाट पक्राउ गरिएको थियो।